नमस्कार, आँखीजालमा तपाईलाई स्वागत छ। आजको अङ्कमा हामी भेरी बबई बहुउद्देश्य डाइभर्सन आयोजना र कौशी खेतीबारे तयार पारिएका सामग्रीहरू देखाउनेछौँ।
कोही भन्छन् संरक्षण गरौँ, कोही भन्छन् विकास गरौँ, कोही भन्छन् संरक्षण र विकासलाई सँगै जोडौँ।
तर स्थानीय चिन्ता, कसरी जीविकोपार्जन गर्ने, नदीजन्य प्रकोपबाट कसरी बाँच्ने र बचाउने।
सबै पक्षको चासो र चिन्ता, के होला सबैलाई समेट्ने उपाय एउटा।
कर्णाली बहस, नदीजन्य प्रकोप व्यवस्थापन सम्बन्धी गोलमेच सम्मेलन।
कार्यक्रम पानी वैशाख 7 गते शनिबार साँझ 6:30 बजे, पुनः प्रसारण आइतबार दिउँसो 12:30 बजे एभिन्युज खबरमा।
नेपालमा अहिले 22वटा राष्ट्रिय गौरवका आयोजना निर्माणका क्रममा छन्, तर यिनको कार्यप्रगति निराशाजनक छ। हामी कहाँ कुनै पनि आयोजनाको काम समयमा सम्पन्न हुँदैनन् भनेर गलत सन्देश गइरहेका बेला भेरी बबई बहुउद्देश्यीय डाइभर्सन आयोजनाको सुरुङ खन्ने काम एक वर्ष अगावै सकिएको छ। कृष्ण अधिकारीको रिपोर्ट। सुर्खेतको भेरी बबई बहुउद्देश्यीय डाइभर्सन आयोजनाको सुरुङ निर्माणको काम तोकिएको समयभन्दा एक वर्ष पहिले नै सकिएको छ। वैशाख 3 गते मंगलबार प्रधानमन्त्री केपी शर्मा ओलीले सुरुङ निर्माणको ब्रेक थ्रु गर्दा सबै दङ्ग परे, हर्षोल्लास गरे। तर सुरुङको काम सकिए पनि आयोजनाको उपलब्धिका लागि अझै कम्तीमा पनि 3 वर्ष कुर्नुपर्ने हुन्छ। ड्रिलिङ र ब्लास्टिङबाट मात्रै सुरु खन्ने चलन रहेको नेपालमा यो आयोजना अन्तर्गत पहिलो पटक 2074 कार्तिक मसान्तदेखि टनेल बोरिङ मेसिन TBM अर्थात् सुरुङ खन्ने अत्याधुनिक मेसिनको प्रयोग भएको हो। अमेरिकी कम्पनी रोबिन्सले निर्माण गरेको TBM चालक रहित यन्त्र हो। बबई नदीको किनार हात्ती खालबाट 12 किलोमिटर 210 मिटर चुरे पर्वत छिचोल्दै मेसिन भेरी किनारको चिप्लेमा आइपुगेको हो। सुरुङ 2076 साल चैत 15 सम्म पूरा हुने अनुमान गरिएको थियो। आयोजनामा 250 जना कामदारले हरेक दिन 2 सिफ्टमा काम गरेका थिए। सुरुङ खन्ने काममा TBM बाहेक 50वटा यान्त्रिक उपकरण प्रयोग गरिएको थियो। भेरी बबई बहुउद्देश्यीय डाइभर्सन आयोजना नेपाल सरकारले उच्च महत्त्व दिएको राष्ट्रिय गौरवको आयोजना हो। यस्तो आयोजनाको एउटा काम छिटो सम्पन्न भएपछि निर्माण कम्पनी, आयोजना र नेपाल सरकारका अधिकारीहरूसँगै स्थानीय बासिन्दाहरू पनि उत्साहित छन्।
Because of teamwork, we managed the construction schedule quite well and also carried out lots of useful maintenance of the machine, and the important facilities always keep on very, very good condition.
सामूहिक कार्यको कारण हामीले यसको निर्माण समयमै सक्यौं। हामीले मेसिनको मर्मत सम्भार पनि राम्रोसँग गर्यौं र यसलाई हामीले राम्रो अवस्थामा राख्यौं। त्यसैले हामीले तोकिएको समयभन्दा एक वर्ष अघि नै करिब 17 महिनामा सुरुङ निर्माण गर्न सफल भयौं।
So we finished that tunnel only within 17 months, nearly 1 year before that scheduled deadline.
यसको टनेल निर्माण कार्य नेपालमै पहिलोपटक TBM technology, tunnel boring machine जुन टेक्नोलोजीबाट सुरु गरिएको थियो र यो नयाँ टेक्नोलोजी प्रयोग गर्दा यसको सुनिश्चितता के हुने भन्ने पनि एउटा अन्यल जस्तो भएको हुँदाखेरि र त्यो एउटा टनेलको बिच भागमा एउटा भेरी फल जोन रहेको थियो र त्यो जोन क्रस भएपछि मात्रै अन्य आयोजनाको अन्य बाँकी काम सुरु गर्ने भन्ने उद्देश्य अनुसार सुरुमा टनेल निर्माण कार्य सुरु गरियो र हामीले टनेल निर्माण कार्य सुरु गर्दाखेरि हामीले सोचेभन्दा एकदमै द्रुत गतिमा यस टनेलको काम निर्माण सम्पन्न भयो।
यो उत्साह काम सुरु हुनु अगाडि पनि थियो।
यो प्रोजेक्ट हामीहरूको यस्तो राष्ट्रिय गौरवको योजना हो र यो हाम्रो इज्जतको पनि कुरा हो। यससँग हाम्रो भविष्य धेरै जोडिएको छ। यसमा हाम्रो सफलताले यो एउटा नयाँ युगको प्रारम्भ गर्छ यसले। र यो प्रोजेक्ट म के चाहन्छु भने म आफू यसको लाइन मिनिस्ट्रीको मन्त्री भएको बेलामा यो टाइमली यो सिद्धियोस् र यसको कुनै नीतिगत समस्याहरू छ, कुनै प्राविधिक समस्याहरू छ भने यसको समाधान होस् भनेर म यसमा लागेको छु।
बजेट अभावले काम रोकिन्छ कि रोकिँदैन?
रोकिँदैन। यो नेसनल प्राइड प्रोजेक्ट भएको भएर यसलाई बजेट अभावले काम रोकिँदैन। यसमा हामी सबै सामान्य प्रधानमन्त्रीज्यू लगायत हामी सबैजना यसमा चिन्तित छौँ र यसलाई समयमै सिद्ध्याउनको लागि हामीले हर सम्भव प्रयास गरेका छौँ। त्यही भएर यो हिजो आइपुग्यो, म आज यहाँ आइपुगेँ, किनभने यो हाम्रो एकदम चिन्ताको विषयवस्तु हो र यसमा हामी सबभन्दा कन्सन्ट्रेटेड छौँ।
यसलाई अङ्ग्रेजीमा टनेल बोरिङ मसिन, छोटकरीमा टिबिएम भनिन्छ। यो टिबिएम विभिन्न प्रकारको हुन्छन्। यो जियोलोजी हेरिकन कुन कुन खाले जियोलोजीमा कस्तो ठिक भनेर चाहिँ हामीले यसको सेलेक्सनहरू प्रोसेसबाट गुज्रिँदाखेरि यो हामी कहाँ आएको चाहिँ double sealed hard rock TBM हो। यसको चाहिँ विशेषता के छ भन्दाखेरि यसले अगाडिपट्टि एक्सकेभेट पनि गर्ने र यसको टेल पोर्सनमा चाहिँ प्रिकास्ट सेगमेन्ट लाइनिङ इरेक्ट गर्ने भन्दा यसले यता जति खन्यो त्यति लाइनिङ पनि गरिसकेपछि जति एक्सकेभेट गर्यो त्यति चाहिँ त्यसको ठ्याक्क बिहाइन्ड चाहिँ टनेल अल कम्प्लिट हुने, यो किसिमको एउटा मेकानाइज्ड सबै काम मेकानाइज्ड वेमा हुन्छ।
सुरुङको काम तोकिएको समयभन्दा एक वर्ष पहिले नै सकिएको भए पनि ब्यारेज र पावर हाउसको निर्माण प्रक्रिया भने सुस्त गतिमा अगाडि बढेको छ। सिँचाइ विभाग र मन्त्रालयका कारण यो काम 6 महिना ढिलो भएको हो। आयोजनाले छिट्टै ब्यारेज र पावर हाउसको निर्माणका लागि ग्लोबल टेन्डर गर्ने तयारी गरिरहेको छ। नेपालमै पहिलो पटक टिबिएमबाट सुरुङ खन्ने काम सुरु गरिएकाले समस्या आउँछ कि भन्ने अनुमानका आधारमा सुरुङ निर्माणका लागि 2 वर्षको समय सीमा तोकिएको थियो।
अहिले सुरुमा चाहिँ यो ड्रिलिङ एन्ड ब्लास्टिङ मेथड भनेर जुन सर्वसाधारण रूपमा चाहिँ अहिलेसम्म भइरहेको सुरुङ निर्माण गर्ने कार्यक्रम छ भइरहेछ भने यो टनल बोरिङ मेसिनबाट खन्ने भएको हुनाले त्यसको लागि पूर्वाधार धेरै चाहिन्छ, जुन कि त्यसको लागि यो प्लेटफर्म बनाउनु पर्यो, अनि सेगमेन्ट बनाउने भनेर ढलान सुरुङभित्र हाल्ने ढलान सेगमेन्ट छुट्टै पहिले नै बनाइराख्नुपर्ने भएर त्यो पूर्वाधार उतातिर पारिपट्टि 70 रोप्ने जग्गा लिजमा राखेर अहिले फ्याक्ट्री, ठुलो फ्याक्ट्री बनाएको छ, जहाँ 24 घन्टा यो सेगमेन्टको चाहिँ बनाउने कार्य भइरहेको छ।
यही समय सीमाका आधारमा नै ब्यारेज र पावर हाउसको निर्माणको प्रक्रिया अगाडि बढाइएको थियो। सुरुङ निर्माणको काम एक वर्ष पहिले सकिए पनि त्यसै अनुसार ब्यारेज र पावर हाउस नबन्ने भएकाले यो सुरुङ 3 वर्षसम्म प्रयोग हुन सक्ने सम्भावना छैन।
यो टनेलको सुनिश्चिततापछि मात्रै बाँकी काम सुरु गर्ने भन्ने योजना अनुरूप नै हामीले बाँकी कामको लागि जुन बाँकी काम भनेको main headworks, power house, surge shaft अनि हाइड्रोमेकानिकल, इलेक्ट्रोमेकानिकल र प्रसारण लाइन निर्माण यति कामहरू हामीले गर्नुपर्नेछ। र हामीले त्यो चाहिँ अहिले सिभिल निर्माण कार्य भनेको जुनमा हेडवर्क्स, सर्ज साफ्ट र पावर हाउसको काम पर्दछ, त्यसको चाहिँ हामीले प्रि क्वालिफिकेसन नोटिस आह्वान गरेर त्यसको चाहिँ इभ्यालुएसन गरेर स्वीकृतिको लागि विभागमा पेस गरेका छौँ र विभागबाट स्वीकृति आउन साथ हामीले त्यसको नयाँ टेन्डरहरू जारी गरेर हाम्रो लक्ष्य चाहिँ यो आर्थिक वर्षभित्रै सम्झौता सम्पन्न गरेर आउँदो आर्थिक वर्षदेखि नै बाँकी कामको सुरु गर्ने भन्ने हाम्रो योजना छ। त्यसै गरी हाइड्रोमेकानिकल र इलेक्ट्रोमेकानिकल कार्यको पनि हामीले लागत अनुमान ड्रइङहरू विभागीय स्वीकृतिको लागि पेस गरेका छौँ र त्यो स्वीकृति हुनासाथ त्यसको पनि कामहरू अगाडि बढ्छ। र हाम्रो समग्र आयोजना चाहिँ आर्थिक वर्ष 79-80 सम्ममा समग्र आयोजना सम्पन्न भएर यसबाट निकाल्ने बिजुली निकाल्ने प्लस 12 महिना सिँचाइ सुविधा उपलब्ध हुने चाहिँ हाम्रो आर्थिक वर्ष 79-80 सम्ममा चाहिँ सबै सम्पन्न भइसक्छ।
त्यसमाथि राष्ट्रिय गौरवको सिक्टा सिँचाइ आयोजनामा भएको अनियमितताको छानबिनका क्रममा सिँचाइ विभागका महानिर्देशक सहित इन्जिनियर तथा परामर्शदाताहरूमाथि अख्तियारले मुद्दा चलाएका कारण पनि विभाग र मन्त्रालय तहबाट गर्नुपर्ने निर्णयहरूमा धेरै समय लागेको हो। आयोजनाको निर्माण सुरु भएसँगै स्थानीय बासिन्दाहरू उत्साहित भएका थिए। स्थानीय बासिन्दा लगायत बाँके बर्दियाका सयौं मजदुरहरूले आयोजनामा रोजगारीको अवसर पाएका थिए। आयोजनाले स्थानीय बासिन्दाहरूसँग राम्रो समन्वय गरेर काम अगाडि बढाएको थियो।
यो जुन भेरीको पानी जुन यहाँ खसालिन्छ त्यो पानीबाट पनि जुन यो क्षेत्रमा चाहिँ सिँचाइ गरिदिनु पर्यो। सिँचाइको चाहिँ यो क्षेत्रमा यो यति भन्ने मलाई यो बिचमा थाहा भएन सर।
यो हाम्रो क्षेत्रमा कति हेक्टर जति होला यो क्षेत्र? कति घरधुरी हुनुहुन्छ हजुर यहाँ?
लगभग घर चाहिँ 250 घर
भेरी बबाई डाइभर्सन हाम्रो भेरीगङ्गा नगरपालिकाको लगभग वडा नम्बर 9 र वडा नम्बर 11 को बिचबाट सुरुङ आउँदैछ र लास्ट पनि भेरीगङ्गा नगरपालिका वार्ड नम्बर 5 मा पर्छ। त्यसले गर्दाखेरि एउटा पहिला कुरा सिँचाइको ठुलो अपेक्षा लिएको छ र त्यसपछिको कुरा विद्युतको अपेक्षा लिएको छ र यसले विद्युत लगभग 48 मेगावाट विद्युत यसबाट उत्पादन हुने र पहिलो प्राथमिकता भेरीगङ्गा लगायत सुर्खेतलाई भएको कारणले पनि हामी लगायत हाम्रो जनता धेरै अपेक्षित छ।
रोजगारीको लागि अन्य देशहरूमा, विदेशहरूमा अथवा तपाईँको भारतको खाडी मुलुकहरूमा जानु पर्थ्यो भने त्यो रोजगार हामीले यहीँ आफ्नै घर आँगनमै पाइरहेको छौँ। यो एउटा खुसीको कुरा हो।
भेरी नदीमा सुक्खायाममा पनि करिब 75 घनमिटर पानी हुन्छ। अन्य सिजनमा भेरीमा पर्याप्त पानी हुन्छ। भेरीको पानी मध्ये करिब 40 घनमिटर पानी मात्रै सुरुङ मार्फत बबईमा खसालेर 46.8 मेगावाट विद्युत उत्पादन गर्ने र बर्दिया बाँकेको करिब 51,000 हेक्टरमा सिँचाइ उपलब्ध हुनेछ। आयोजनाबाट सरकारलाई वार्षिक 3 अर्ब र उत्पादित विद्युतबाट 4 अर्ब आम्दानी हुने प्रक्षेपण गरिएको छ। 10.5 अर्बमा सम्झौता भएको सुरुङका लागि 2075 फागुन मसान्तसम्म झण्डै 8 अर्ब खर्च भएको छ। सिँचाइ विभागद्वारा संशोधित गुरु योजना अनुसार टनेल निर्माण, बाँध, विद्युत गृह, हाइड्रोमेकानिकल र इलेक्ट्रोमेकानिकल लगायत काम सम्पन्न गर्न 33 अर्ब 19 करोड खर्च हुनेछ। आयोजनाको सम्पूर्ण काम आर्थिक वर्ष 2079-80 सम्म सक्ने लक्ष्य छ। चिप्लेबाट 15 मिटर अग्लो बाँध बनाई प्रति सेकेन्ड 40 घनमिटर भेरीको पानी बबईमा खसालिनेछ। त्यही पानीबाट बबई किनारमा 46.8 मेगावाट विद्युत उत्पादन हुनेछ। विद्युत उत्पादनपछि त्यो पानी बबई नदीमा बगेर करिब 45 किलोमिटर तल पुगेपछि बबई सिँचाइ आयोजनाको बाँधबाट नहर हुँदै बर्दिया र बाँकेका किसानहरूको खेतबारीमा पुर्याइनेछ। बर्दियाको खेतीयोग्य जमिनमा सिँचाइ सुविधा पुर्याउन करिब 30 वर्ष पहिले अर्थात् 2045-46 सालमा बबई सिँचाइ आयोजना निर्माण सुरु गरिएको हो। बबई सिँचाइ आयोजनाको मूल नहरको क्षमता करिब 53 घनमिटर पानीको छ। तर सुक्खा सिजनमा बबई नदीमा पानीको मात्रा निकै कम हुने गरेका कारण नहरबाट 5 घनमिटर मात्रै पानी सञ्चालन हुन्छ, जसका कारण नहर भए पनि बर्दियाका किसानले सिँचाइका लागि पर्याप्त पानी पाउन सकेका छैनन्। पानीका लागि बर्दियाका हजारौं किसानहरूले हरेक वर्ष बबई नहर सफा गर्ने लगायतका कामहरू गर्दै आएका छन्। भेरी बबई बहुउद्देश्य डाइभर्सन आयोजना सञ्चालन भएपछि सुक्खा सिजनमा पनि बर्दिया बाँकेका किसानहरूले सिँचाइका लागि पर्याप्त पानी पाउनेछन्।
कोही भन्छन् संरक्षण गरौँ, कोही भन्छन् विकास गरौँ, कोही भन्छन् संरक्षण र विकासलाई सँगै जोडौँ।
तर स्थानीय चिन्ता, कसरी जीविकोपार्जन गर्ने, नदीजन्य प्रकोपबाट कसरी बाँच्ने र बचाउने।
सबै पक्षको चासो र चिन्ता, के होला सबैलाई समेट्ने उपाय एउटा।
कर्णाली बहस, नदीजन्य प्रकोप व्यवस्थापन सम्बन्धी गोलमेच सम्मेलन।
कार्यक्रम पानी वैशाख 7 गते शनिबार साँझ 6:30 बजे, पुनः प्रसारण आइतबार दिउँसो 12:30 बजे एभी न्युज खबरमा।
काठमाडौँको माटो निकै उर्वर छ, तर आजकल यहाँको जमिनमा कम ठाउँमा खेती हुने गर्छ, कारण यहाँ ठुला ठुला भवन ठडिएका छन्। काठमाडौँवासीका लागि कौशी खेती एउटा राम्रो विकल्प हुन सक्छ। रेणुका आचार्यले तयार पारेको यो रिपोर्ट।
हाम्रा सहरहरूमा अहिले बिरुवा उम्रिँदैनन्, उम्रन्छन् त केवल घरहरू। विकासका नाममा भएको अन्धाधुन्द सहरीकरणले काठमाडौँ उपत्यकाको बिजोग भइसकेको छ। उर्वर जमिनलाई कंक्रिटको जंगलले छोपिसकेको छ। सलिना महर्जनका पिता पुर्खाले यो जमिनलाई सञ्चित गरेका थिए, उर्वर बनाएका थिए र खेती किसानी मार्फत आफ्नो पौरख देखाएका थिए। काठमाडौँको ज्यापो समुदायकी सलिनालाई आफ्नो पुर्खाको पौरखमा गौरव छ। उनको रगतमा बग्छ खेती किसानी, तर बाध्यता छ। किसानीका लागि खेत नै छैन। तर महर्जन परिवारले हार मानेको छैन। त्यही पौरख यति बेला सलिना र उनका बुबाको काठमाडौँ ढल्कुको घरको कौसीमा देखिएको छ।
हाम्रो काठमाडौँ सिटी भन्दा पनि काठमाडौँ भ्याली नै एकदम अब कन्क्रिट जङ्गल हुन थालेको छ। अब काठमाडौँ मात्र कुरा गर्दा कन्क्रिट जङ्गल भइसक्यो। बिस्तारै बिस्तारै पाटन र भक्तपुरको धेरै एरियाजहरू पनि बिस्तारै बिस्तारै यो फार्म्सहरू, यो खेतीपाती सबै छोडेर चाहिँ बिस्तारै बिस्तारै कन्क्रिट नै हुन थालेछ। अब यस्तोले गर्दाखेरि चाहिँ यो ग्रिन हाउस इफेक्ट बढ्ने हुन्छ होइन। अब यस्तो हामीले घरमै आफ्नो टेरेसमा चाहिँ यस्तो हरियाली थोरै पनि गऱ्यो भने पनि अब यस्तो अर्बनाइजेसनको टाइममा त हामीले रुखहरू त प्लान्ट गर्न अलिक गाह्रो नै हुन्छ होइन। अब विचार गरे पनि त्यो प्र्याक्टिकलीमा चाहिँ त्यो सम्भव हुँदैन। ठाउँ ठाउँमा रुखको लागि धेरै चाहियो एरिया, तर आफ्नै कौसीमा चाहिँ यसरी कौसी खेती गर्दाखेरि चाहिँ एकदम थोरै स्पेस भए पुग्छ।
ठाउँ थोरै छ, तर सलिनाको परिवारलाई रैथाने ज्ञान जोगाउन प्रशस्त पुगेको छ कौसी। यो कौसी ताजा तरकारी खाने र पैसा जोगाउने उपाय मात्र होइन, कार्बनको मात्रा बढिरहेको काठमाडौँ सहरको हावामा अलिकति भए पनि अक्सिजन थपेर योगदान दिने ठाउँ बनेको छ। त्यसैसँग रिड्युस, रिसाइकल र रियुज अर्थात् स्रोतको सदुपयोगको वातावरणको सिद्धान्तलाई कार्यान्वयन गर्ने प्रयोगशाला बनेको छ कौसी।
दुधको बट्टाहरू भयो, अनि त्यसपछि अब पछाडि हामीले हेर्न सक्छौँ त्यो रियल जुसको कार्टुन्सहरू, त्यस्तो बट्टाहरू, इभन हामीले त्यो कोल्ड ड्रिङ्क्सहरू खाने, पानी खाने त्यो बोटल्सहरू, प्लास्टिक बोतलहरू, त्यसलाई रियुज गर्न सकिन्छ होइन। त्यसमा चाहिँ हामीले थोरै माटो हालेर पनि एटलिस्ट फ्लावर नभए अब हामीलाई त एलोभेरा त एकदम स्किनको लागि राम्रो, हेल्थको लागि राम्रो, त्यस्तो पनि रोपे भयो।
त्यही चिज गर्नलाई हामीले चाहिने भनेको मल जल नै हो। त्यो मल जल भनेको हामीले तरकारी पखालेको, भाँडाको पखालेको पानीदेखि लिएर त्यसलाई चाहिँ हामीले ताजा पानी, किनभने अहिले सहर यो कौसी बगैँचा यिनीहरूलाई अलिकति कम्प्लिकेसन एउटा कहाँ पर्दो रहेछ त भने पानी जारमा किनेर खानुपर्छ, त्यहाँ नुहाइधुवाइ गर्ने ट्याङ्कर किनेर कहाँको तरकारी बारी भने कौसीमा पानी हाल्ने गाह्रो हुन्छ भन्ने एउटा हिसाब छ। त्यसको लागि त्यो नहुँदो रहेछ कि तपाईँले मैले यही बेसिनको पानी अहिले मात्रै अहिले त्यो नालीमा राखेको छु, नत्र त्यसलाई छुट्याएर तपाईँले एउटा बाल्टिनमा थाप्नुभयो भने दिनको 20 लिटर 2 बाल्टिन जति पानी यहाँ पुग्ने पानी त त्यहीँबाट नै कलेक्सन हुन्छ।
आफूमा मात्र सीमित राखिएको छैन यो ज्ञान। शेषनारायणकै ज्ञानको फाइदा टोल छिमेकका धेरैले पाएका छन्। आफ्ना घरका कौसीलाई हरियो बनाएका छन्। सलिना र शेषनारायणको घरमा खेर जाने कुनै वस्तु नै छैन। खाना पकाउँदा निस्केका फोहोर, तरकारीको बोक्रा जस्ता कुहिने वस्तु गडेउलाको आहार बन्छ र त्यसबाट बन्छ मल। घरमा बनेको गडेउला मलले कौसीलाई अझै धेरै हरियो बनाउन सहयोग पुगेको छ।
काठमाडौँ भ्यालीमा चाहिँ यस्तो वेस्टको त एकदम धेरै प्रब्लम छ। हामीले ठाउँ ठाउँमा देख्छौँ, न्यु रोडमा देख्छौँ, अनि यस्तो रञ्जना गली यता यतापट्टि धेरै नै फोहोर हुन्छ होइन। त्यसलाई चाहिँ त्यो प्रायः जस्तो प्लास्टिकहरू अनि खानेकुरा नै हुन्छ। अब त्यसको सोल्युसन के भन्नाले खानेकुरा हामीले कम्पोस्ट गरे भयो, प्लास्टिकहरूले हामीलाई सकभर त्यसलाई चाहिँ हामीले यसरी घरमै रियुज गर्दा चाहिँ राम्रो हुन्छ। अनि गभर्मेन्टमै मात्र डिपेन्डेन्ट, ए नगरपालिकाले वडाले फोहोर उठाइदिएन भन्न पनि नपरोस्, आफैले सक्दो गरे राम्रो।
शेषनारायणको परिवारले चालेको यी पाइलालाई अरूले पनि पछ्याइदिएमा काठमाडौँ अलिकति भए पनि बस्न लायक ठाउँ बन्ने थियो। यहाँको हावामा अक्सिजन थपिने थियो।
आँखीझ्याल कार्यक्रम फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। hakahakionline.com मा आँखीझ्याल हेरी यसै मार्फत सुझाव तथा प्रतिक्रिया पठाउन पनि सकिन्छ। हाकाहाकी एप डाउनलोड गरी आँखीझ्याल, पानी जस्ता कार्यक्रम हेर्न र वातावरण र दिगो विकास सम्बन्धी विविध मुद्दाबारे जानकारी लिन सकिन्छ। हस्त, आजको आँखी झ्याल यति नै। अर्को साता यही समयमा समसामयिक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। नमस्कार।